सुध्रिसकेका जगत पनि अब त साउनीकै कारणले फेरि बिग्रिन थालिसके है। साइडमा 5-6 वटा रक्सीको बोतल राखेर जगतले त राति भएका कुरा पो सम्झिन थाल्छन्। साउनीको छोरो आएर कति अभद्र व्यवहार गरेको रहेछ, को हो बाहिर निक्ली मेरो आमालाई पिट्ने भनेर त्यति बिति मुखमा आए जति गाली पनि भनेको रहेछ। अनि अझ साउनीले त्यो सीताले मलाई पिटेकी हो त्यसलाई लतारेर बाहिर निकाल भनेर छोरोलाई उस्काएपछि त सृष्टि बा आमा आउँदाखेरि अझ पहिला त त्यो साउनीको छोरोले सृष्टिलाई यही हो भनेर सोध्दै थियो। अनि साउनीले होइन अर्की हो भनिसकेपछि त छिटो बाहिर निक्ली भनेर कराइरहेको थियो। अब सीता उहाँ भित्रबाट बाहिर आउन लागेकी थिइन्। जगतले चाहिँ म तँलाई कुनै पनि हालतमा जान दिन्न, त्यो केटाले तँलाई मार्छ, बिन्ती छ नजा भनेर उहाँ जबरजस्ती सीतालाई रोक्न खोजेका थिए। तर सीताले यदि म बाहिर गइनँ र त्यो भित्र आयो भने झन् ठुलो लडाको मचिन्छ, जसरी भए पनि जानुपर्छ भनेर जगतले नमान्दा नमान्दै गएकी थिइन्। जाने बित्तिकै सीतालाई हात हाल्न खोज्छ, तर जगतले हात समातेर माफ गरिदेऊ भनेर माफी माग्दै बिन्ती छ बाबु एकचोटिलाई माफ गरिदेऊ, गल्ती भयो भनेर कति अनुनय विनुनय गरेका थिए। तैपनि त्यो साउनीको छोरोले जगतको कुरा सुन्दै सुनेन। मुखमा आए जति गाली गरेर जगतको हात काट्छु भन्दै थियो। जगतले बरु काटे मेरो हात काट, तर मेरो बुढीलाई केही पनि नगर भन्दै थियो। जगतलाई हुत्याइदिएर सीतालाई पनि च्याप्पै कपालमा समातेर मेरो आमासँग माफी माग भनेर त साउनीको खुट्टामा हुत्याइदियो। हेर्नुहोस् त सीता त्यसरी उसको खुट्टामा झुकिसकेपछि त्यो साउनी कति मक्ख परे कि। सृष्टिलाई यो कुरो चित्त नबुझेर मेरो भाउजूले कोहीसँग पनि माफी माग्नुहुन्न भनेकी थिइन्। त्यो बोल्नु नै उनको गल्ती भयो। त्यो साउनीको छोराले त ट्याक्कै सृष्टिको घाँटीमा चक्कु तेसारेर ल तैँले माफी माग्ने भए माग, होइन भने मैले यसलाई छिनालिदिन्छु भनेर त्यस्तो डर देखाउँछ। अब सृष्टिलाई नै मार्छु भनेपछि सीताले जसरी पनि माफी माग्ने भए रुँदै साउनीको खुट्टा समातेर माफ गरिदिनु, मबाट गल्ती भयो भनेर सीता रुन्छिन्। अझ त्यति मात्रै कहाँ हो, त्यो साउनीको छोरीले अब आइन्दा यस्तो गर्दिन पनि भन् भनेर लाउँछन्। त्यति भनेर माफी मागिसकेपछि चाहिँ बल्ल बल्ल सृष्टिलाई छोडिदिन्छ। आफ्नो छोरोको ध्वासले गर्दाखेरि यो साउनीले त जगतको घरमा डेरै जमाउरी जस्तो छ है। अब जबरजस्ती म तेरो स्वास्नी हो, तैँले मलाई स्वास्नीको अधिकार दिनै पर्छ भनेर लागि परेकी थिए। अब घरमा त्यति अब सीताले थप्पड लागेकी थिइन्। हेर त आधा रातमा पनि उसको छोरोलाई बोलाएर भएन भनेर उसको छोरोले त्यति तमासा गरेर गइसकेपछि जगतलाई ए बुढो ए बुढो भन्दै बोलाएर ल खाटा जबरजस्ती सुत्न लाइन्। जगत सुत्न नमान्दा नमान्दै पनि तैँले चाहे पनि नचाहे पनि यो समाजले तेरो बा आमाले मलाई तेरो स्वास्नी स्वीकारिसके, अब धेरै नाटक गर्नु पर्दैन, खुरुक्क सुत भनेर लाउँछिन्। यही कुराले त जगतलाई तनाव भएर त्यत्रो धेरै रक्सीका बोतलहरू लिएर बसेका रहेछन् नि। यति सम्झिन नपाउँदै उनले त एउटा बोतल रक्सी स्वाट्टै एकै सासमा भ्याइदिन्छन्। अनि त्यसपछिका कुराहरू पनि फेरि सम्झिएर जगत त झन् आत्तिन थाल्छन्। सीता रुँदै गर्दा बाले मैले केही पनि गर्न सकिनँ, मेरो बुहारीलाई अरू मान्छेले यस्तो व्यवहार गर्दा पनि म हेरेर बस्नु पर्यो, म लाचार भएँ भनेर आफूले आफूलाई धिक्कारिरहँदा सीताले तपाईँको केही पनि गल्ती छैन, यो सबै भगवानको खेल हो, भगवानले हामीलाई जसरी नचाउँछन् हामी त्यसरी नै नाच्नुपर्छ, हामी भगवानको कठपुतलीहरू हौँ भन्दै थिइन्। तर सृष्टिले किन भगवानले पनि हामीलाई मात्रै दुःख दिन्छ भनेर भगवानसँग गुनासो गरेकी थिइन्। तर बाले परिवारमा एकजना खराब भयो भने त्यसैको कारणले सबैले दुःख पाउँछ, हामीले अहिले जे जति दुःख पाइरहेका छौँ यो जगतको कारणले हो, यो त्यो भट्टीमा नगएको भए आज यो सबै हुन्थेन, यसैले गर्दाखेरि यो सबै भएको हो भनेर जगतलाई दोष दिँदै गर्दा आमा चाहिँ जगतको पक्षमा बोल्दै थिइन्। त्यसपछि त सृष्टिले दाइलाई ग्रह बिग्रिएर होइन, तपाईँको कचकचले गर्दाखेरि टेन्सन भएर साउनीको भट्टीमा जानुभएको, तपाईँले भाउजूलाई जतिखेर पनि छोरा पा छोरा पा भनेर यसरी मानसिक यातना नदिएको भए आज यो दिन आउँथेन, तपाईँका कारणले गर्दा भाउजू पागल जस्तो हुनुभएको थियो, दाइलाई काठमाडौँ जाउँ काठमाडौँ जाउँ भनिरहनु भएको थियो, दाइलाई पैसा नभएको तनाव अनि त्यसैमाथि तपाईँको किचकिचले गर्दाखेरि दाइले भाउजूमाथि हात उठाउनु भयो भनेर सृष्टिले सबै कुराहरू भनिदिन्छन्। अनि त्यसपछि पनि बाले तैँले मेरो घरलाई नर्क बनाएको होस् भनेर गाली गरेका रहेछन्। अनि यी सबै तनावहरू एकातिर, अब त्यो साउनीको टर्चर एकातिर, हेर्नुहोस् त जगतलाई असह्य भएन त। त्यसै त जगतले केही सोच्न सकिरहेकै थिएनन्। झन् त्यही माथि अब यसरी अनावश्यक तनावहरू हुँदा त उनी त झन् आत्तिन्छन्। उनले त त्यो औषधिहरू लिएर आएका रहेछन्, अब म यही भनेर मैले मेरो परिवारलाई सुख दिन सकिनँ, कहिल्यै पनि सन्तोष दिन सकिनँ, जे जति भयो सबै मेरो कारणले भयो भनेर अब म मर्छु, मलाई माफ गरिदिनु मेरो आमा बा, मलाई माफ गर्दै सीता, मैले कहिल्यै पनि आफ्नो कर्तव्य निभाउन सकिनँ भनेर त्यो औषधि र रक्सी खान एकदमै रेडी थिए। ठ्याक्कै त्यही बेलामा सीता पुगिन्। अनि सीताले गाली गरिरहँदा मलाई धिक्कार छ, मलाई बाँच्नुको कुनै अर्थ छैन, म जस्तो धरतीको बोझ बाँचेर केही पनि फाइदा छैन, मेरै कारणले गर्दाखेरि तिमीहरूले दुःख पायौ भनेर जगतले आफूले आफूलाई दोष दिएर मलाई मर्न दे भनेर जबरजस्ती गरिरहेका थिए। सीताले बल्ल बल्ल रोक्न खोज्छिन्, जगत रोकिने नामै लिँदैनन्। अति भएपछि त सीताले पनि जगतको गाला पड्काइदिन्छन्। तपाईँकै कारणले यो सबै भएको, त्यो साउनी तपाईँकै कारणले आई, त्यो साउनीको छोराले म माथि हात तपाईँकै कारणले उठायो, बहिनीलाई त्यस्तो व्यवहार तपाईँकै कारणले गर्यो, यो सबै जे जति भएको छ यो समस्याको जड तपाईँ नै हो, तर के तपाईँ मरेर यो समस्याको समाधान हुन्छ भनेर बेसरी गाली गर्छिन्। यदि तपाईँ बाँचेर यो समस्यालाई आफ्नो परिवारबाट पार लगाउनुहुन्छ भने बल्ल तपाईँलाई सबैले राम्रो मान्छे भन्नेछन्। तपाईँ यसरी आफ्नो ज्यान फालेर आफै कायर नबन्नुहोस् भनेर सम्झाइ बुझाइ गरेर अब आइन्दा मर्ने कुरा नगर्नुहोस् है भनेर कति राम्रो तरिकाले सम्झाउँछिन्। हुन त जगत पनि यति छिटै हार मान्ने खाले मान्छे त होइनन्, तर पनि हेर्नुहोस् त अहिले त कतैबाट उनले आफू उम्किन पाउँछु भन्ने ठाउँै नदेखेकै कारणले गर्दाखेरि यो सबै गर्न राजी भएका त हुन् नि। अब साउनीले पनि त घरि न घरि मैले तँलाई झुटो केसमा फसाइदिन्छु, मुद्दा हालिदिन्छु, तैँले मेरो इज्जत बर्बाद पारिस् भनेर तँलाई जिन्दगीभरको लागि जेलमा सडाइदिन्छु भन्ने एकातिर, एकातिर छोरोलाई बोलाउने, रात दिनै त्यसरी टर्चर दिने, बालाई त्यस्तो भएको छ, बाको टेन्सन। हेर्नुहोस् त जगतलाई कति तनाव। धन्न जे हो सीता बेलैमा आइपुगिन् के। जगतलाई त जसोतसो गरेर सीताले बचाइन्, तर हेर्नुहोस् त सृष्टि रिसाएर पर्वतलाई त्यो साउनीको छोराको हातखुट्टा भाँचिदिनुहोस् भनेर राति भएका घटनाहरू जति सबै सुनाइदिएकी थिइन्। पर्वत त अब मैले त्यसलाई तह नलाइकन छोड्दिनँ भनेर दारीको घरमा गएर पनि त्यसको हातखुट्टा भाँच्नु पर्यो भनेर कुरा गर्छन्। अनि त्यसपछि त पहिला त त्यो दारीले ए त्यो साउनीको भट्टीमा जगते गएको मेरै आँखाले देखेको, म घर जान्न यहीँ बस्न देऊ भनेर त्यसले भनेको मेरै कानले सुनेको, जगते नै उस्तो हो भनेर त झन् जगतका बारेमा चाहिँदा नचाहिँदा कुराहरू भन्न थाल्छन्। अनि त्यसपछि चाहिँ के अरे पर्वतले त्यसका छोराको हातखुट्टा भाँच्नु पर्यो भनिसकेपछि दारीले त हुँदैन, म त गर्दिनँ, त आफै गर भनेर लगाइदिन्छन्। अनि पर्वतले पहिला त मान्छ कि भनेर यसो जोस्याएका थिए, नमानेपछि म आफै गर्छु भनेर जान्छन्। पर्वत रिसले एकदमै आगो भएका छन्। आफ्नै अगाडि त्यो साउनीले सृष्टिलाई त्यस्ता अपशब्दहरू बोलेकी थिइन् नि त, त्यो शब्दले गर्दाखेरि पर्वतको मुटुमा आगो लागेको छ। पर्वत पनि अब चुप लागेर बस्ने खाले मान्छे त होइनन्। अब पहिला त्यति विधि पर्वत नाम कहलाएका हुन्, अब अहिले पनि फेरि त्यस्तै पारा लिएर आउँछन् कि जस्तो लाग्न थालिसक्यो। अब उता फेरि जगतले रक्सी खाएका थिए, घरमा सीताले लिएर गइसकेपछि आमाले थाहा पाइन्। आमाले ए तैँले हामीलाई सुख दिने भएनस् भनेर गाली गर्दै गर्दाखेरि तपाईँहरूलाई सुख दिन्छु भनेर म मर्न लागेको थिएँ, तर के गर्नु सीताले मलाई बचाइ भन्दै मलाई माफ गरिदिनु आमा, मैले तपाईँहरूलाई सुख दिन सकिनँ भनेर जगतले आफ्ना मनका भावनाहरू पोख्दै थिए। बाले हो तैँले नै हामीलाई सुख दिन सकेनस्, त छोरो भएर जन्मिनु नै व्यर्थ भयो, कसैका छोराले पनि बाआमालाई यति धेरै दुःख दिँदैनन् होला, के गरौँ मैले तँलाई, यदि तँ सानो हुन्थिस् भने दुई थप्पड लगाएर भए पनि तँ लाउँथे, तर तँ स्वास्नीको पोइ भइसकेको मान्छे भन्दै थिए। जगतले त मलाई पिट्नु न बा, के थाहा तपाईँको दुई थप्पडले गर्दाखेरि म सुध्रिन्छु कि, मलाई पिट्नु बा, मलाई पिट्नु बा भनेर रोइरहेका थिए। बा पनि रिसले दुई चार झापड त हान्छन्, तर के गर्नु, पिटेर समस्याको समाधान हुने होइन। अनि फेरि त्यही छोरालाई अँगालो हालेर रुन थाल्छन्। अब यति सजिलै यो साउनीको जालबाट जगत र जगतका परिवार उम्किएलान् झैँ मैले मानेको छैन है। जगतले त्यस्तो गलत काम त गर्नु नपर्ने के, जगतलाई पक्कै पनि त्यो साउनीले फसाउनै खोजेकी हो कि यसमा त्यो दारी पनि मिलेको छ कि जस्तो त मलाई लाग्छ कि। तपाईँहरूलाई कस्तो लागेको छ कुनै साउनीको छोराको हातखुट्टा भाँच्दे, तँलाई जति भने त्यति पैसा दिन्छु भन्दा पनि हेर त मानेन क्यारे, के थाहा त्यस्तै पो हो कि झैँ लाउन थालिसक्यो।